ठाउँ चाहिँ यस्तो छ। यहाँ चाहिँ पुरै दुबो उम्रिराखेको छ, राम्रो भइराखेको छ। यहाँ लड्दा नि केही हुँदैन जस्तो भइराखेको छ। एन्ड यस्तो राम्रो ठाउँ छ। तपाईँहरू कस्तो लाग्यो कमेन्टमा भन्नु। म यहाँ आएको चाहिँ ठ्याक्कै एक वर्ष भयो होला सायद। पहिला मैले भ्लग बनाएको बेला यतिखेरै आएको थिएँ पोहोर पनि।
A broken
So hi guys, welcome to my new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ। फिलहाल गाइज, आजको भ्लग खाना खाएर स्टार्ट गर्दैछु र आज हामी कतै जानेवाला छौँ। एन्ड हेरौँ भरे चाहिँ को को जानुपर्ने छ, अहिले फिक्स छैन। एन्ड जानु पनि सक्छौँ, जानु पनि सक्दैनौँ। सो हेर्दै गर्नु होला भिडियो। फाइनली गाइज, अहिले चाहिँ हामी, मैले तपाईँहरूलाई अघि भनेको थिएँ, अनि अहिले हामी हिँड्दैछौँ, मतलब जाँदैछौँ। आज तपाईँहरूले नयाँ ठाउँहरू देख्नेवाला छ, देख्नुहुनेवाला छ। देख्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो छ, अगाडि पुरा यस्तो छ। र म एक्लै जाँदैछु आज नि, सोलो ट्राभल भएको। अनि त्यही हो, आज चाहिँ पानी पर्नु आँटिराखेको छ जस्तो भइराखेको छ मौसम। सो हेर्दै जानु होला, म अझै भ्लग बनाउँछु। यो चाहिँ पर्सनल कामले गर्दाखेरि गएको, म तपाईँहरूलाई भन्नु सक्दिनँ, नत्र भन्थेँ किन गएको भनेर। यहाँको रोड चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। पुरै रोडमा चाहिँ झार उम्रिराखेको छ।
Wondering how to make a play all night, looking your way from out of sight, thinking I should ask if you're doing alright. You weren't easy, so hard to ignore. Pull up on your right, ask what you're drinking, ask what you like. Said you look good in the dim bar light, so damn cheesy. Who'd have thought you'd fall for somebody like me? When you asked my name.
Guys, मैले चाहिँ तपाईँहरूलाई अर्को च्यानलमा चाहिँ देखाएको थिएँ सायद, के देखाएको थिएँ भने यतातिरको भ्यू। एन्ड यता चाहिँ म दुईचोटि आइसकेँ भ्लग बनाएर। सो देख्न सक्नुहुन्छ अगाडिको भ्यू। आज चाहिँ एकदमै हरियो हरियो देख्दै हुनुहुन्छ होला भ्लगमा नि तपाईँहरूले। यस्तो छ बाटो चाहिँ अगाडि। अनि यो तपाईँहरू के हो कमेन्टमा भन्नु चाहिँ नबिर्सिनु होला। यो के को बोट, यो चाहिँ मलाई पनि थाहा भएन यो के को बोट भनेर, नयाँ ठाउँ भएर होला सायद। देख्न सक्नुहुन्छ बोट चाहिँ एकदमै हरियो छ, आँपको जस्तै छ बोट चाहिँ, तर आँपको चाहिँ होइन यो, आँपको त म चिन्छु। बाटो छ यस्तो सोलिङ गरेको। र अहिले चाहिँ आउन आँटिएको छ एउटा खतरनाक जङ्गल, मतलब जङ्गल होइन त्यो, पहिला चाहिँ त्यहाँ राम्रो थियो ठाउँ, बारी जस्तो भएर राम्रो थियो, ग्राउन्ड जस्तो। अहिले चाहिँ हेरौँ कस्तो भइराखेको छ। त्यो एकदमै राम्रो ठाउँ थियो पहिला चाहिँ। सो अहिले हेर्नुपर्छ कस्तो भएको छ भनेर। ठाउँ चाहिँ यस्तो छ, यहाँ चाहिँ पुरै दुबो उम्रिराखेको छ, त्यसैले राम्रो भइराखेको छ। यहाँ लड्दा नि केही हुँदैन जस्तो भइराखेको छ। एन्ड यस्तो राम्रो ठाउँ छ। तपाईँहरू कस्तो लाग्यो कमेन्टमा भन्नु होला। यो ठाउँलाई तपाईँहरू रेटिङ कति दिनु चाहनुहुन्छ? एकदमै राम्रो छ यो चाहिँ। सो म यहाँ आएको चाहिँ ठ्याक्कै एक वर्ष भयो होला सायद। पहिला मैले भ्लग बनाएको बेला यतिखेरै आएको थिएँ पोहोर पनि, अनि आज पनि यतिखेर आएको छु। ठ्याक्कै एक वर्ष भएछ सायद, मलाई लाग्छ।
I know it's bad, but I can't help myself when
so यहाँ तल पनि खेत गर्दो रहेछ, खेतीहरू। अनि यता मेरो पछाडि चाहिँ खोला कराउँदैछ। गाइज, यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हामी भन्छौँ अङ्गेरी यसलाई, तपाईँहरू के भन्नुहुन्छ? यो चाहिँ खानु पनि हुन्छ। यसलाई म खानु सक्छु, तर धेरै माथि छ यो, त्यसैले म भेट्न सक्दिनँ सायद। यो त काँडा पनि हुन्छ यसको।
I feel sad, I escape from my sins. Lately, music's been my reminiscence.
So hi guys, आज हो नेक्स्ट डे र हिजो चाहिँ मैले बनाएको भ्लग सबै क्रप भएछ, त्यसैले मैले त्यहाँदेखि उताको भ्लग चाहिँ देखाउनु पाइनँ। हिजो मैले चाहिँ अघि भर्खर अघि एडिट गरौँ भनेर हेरेको थिएँ, भ्लग चाहिँ सबै क्रप भएछ यो भिडियो चाहिँ हिजोको। अनि आज पर्दैछ हाम्रोतिर पानी, देख्न सक्नुहुन्छ। मौसम पनि चिसो छ आज चाहिँ। सो खाना पनि भइसक्यो, अनि खाना खाइसकेर भ्लगलाई स्टार्ट गर्दैछु। गाइज, यहाँ बादल हेर्नु होला, सेतो पुरै। एन्ड त्यहाँ चाहिँ छ एउटा चरा यहाँनिर रहेछ। त्यो अघिको चरा चाहिँ उडेर गयो, अनि फेरि यहाँनिर अर्को आयो। यहाँ चाहिँ आइरहन्छ चरा यो तारमा। गाइज, मैले अर्को नि देखेँ, यहाँनिर छ अर्को, यहाँनिर हेर्नु होला। यो एउटा भयो, अनि यो दुईवटा, सो तिनवटा रहेछ। मैले चाहिँ यहाँ एउटा देखिनँ, यहाँनिर छ एउटा, यो चाहिँ यो एउटा, अनि त्यसकै माथि छ अर्को यतापट्टि दुईवटा, एउटा यो भयो अनि एउटा यो, अनि अर्को छ यहाँ तारमा। अहिले चाहिँ झनै धुम्मिँदै जाँदैछ।
I know it's bad, but I can't help myself. When I feel sad, I escape from my sins.
So मैले चाहिँ ज्याकेट लगाएको किनभने जाडो हुँदैछ आज एकदमै। अहिले चाहिँ मैले कपाल काटिसकेँ। एन्ड मैले किन काटेको भने अब चाहिँ साउनमा कपाल काट्नु हुँदैन भनेर, त्यसैले मैले चाहिँ असारमै कपाल काटेको।
सो आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्न चाहन्छु। र आजको भ्लग कस्तो लाग्यो कमेन्टमा भन्नु होला। Thanks for watching this video. Take care. Bye bye.
The music's been my reminiscence. That's when I listen. I know it's bad that I can't help myself. When I get mad, I set fire to the hell. The only way to keep it at a distance. That's when I listen.